यस्तो छ यहाँ। यहाँ चाहिँ इन्भर्टर बस्ने जग्गा बनाएको। यो माथिल्लो तला जाँदै गरेको यस्तो छ। मेन लाइन आएर एमसिबी यहाँ बसेको छ। त्यहाँ यहाँ टिभी बस्छ। यहाँनिर पावर पोइन्ट, फुट लाइट, यहाँ चाहिँ ब्याटको दुईपट्टि उयो यस्तो छ। त्यहाँबाट चाहिँ यहाँ वाल ल्याम्प यस्तो छ। यहाँ एसीको जग्गा हो। चट्टै पाइप हेर्नुहोस्, यसरी गाडिदिएको छु, गाडेको छ। यो चाहिँ वाल ड्रप बनिने जग्गा। यहाँ चाहिँ यो चाहिँ तपाईँको सिलिङ लाइट दुइटा बस्छ। यस्तो सिलिङ लाइट दुइटा हो। त्यहाँबाट उपर बसेको गिजर, त्यहाँबाट आयो लाइट पोइन्ट त्यहाँ, यहाँनिर बेसन बस्छ हो। त्यहाँबाट यस्तो छ। पाइप चाहिँ यसरी भुइँमा गाडिदियो भने चाहिँ सुबिस्ता हुन्छ। यो नरमवाला पाइप आएको छ। पाइप चाहिँ यत्तिको गाडिदियो। हाम्रो घरको ओनर चाहिँ उहीँ हाम्रो सिनियर हो। यस्तो छ। यहाँ चाहिँ किचनको लागि यस्तो छ। अनि बाहिर सिलिङ लाइट यस्तो छ। यहाँ पर पनि म आफै काम गरेको। त्यो तल माथि देखेको चाहिँ भालेढुङ्गा यस्तो छ। त्यहाँबाट चाहिँ यहाँ पनि हेर्नुभयो भने यस्तो छ। यहाँ सिलिङ लाइट, यो चाहिँ 3-4 को पाइप हो। यहाँ हेर्नुहोस्, गाडिदिएको छौँ। गाड्दाखेरि चाहिँ मसला कम्ती लाग्छ। यहाँनिर यस्तो छ। त्यहाँबाट यहाँबाट चाहिँ यस्तो, यहाँ चाहिँ फुट लाइट हो, यस्तो छ। टक्कै सिलिङ लाइट यहाँ बसेको छ, यस्तो छ हो। यहाँबाट चाहिँ यस्तो छ। यहाँबाट चाहिँ याङगाङ पनि देखिन्छ, यस्तो छ। अहिले याङगाङ हो। यस्तो हुँदै यो माथि देखेको चाहिँ भालेढुङ्गा हो, यस्तो छ। अहिले बादल लागिरहेको छ हो। टक्कै यस्तो छ है यहाँको दृश्य चाहिँ। यो चाहिँ हाम्रो हरि दाजुको घरको चाहिँ काउन्सिल हुँदैछ माखामा ठाँडगाउँमा। र यो मेन लाइन झर्दै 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 चाहिँ उँधो झरेको छ, यस्तो छ। र चाहिँ म आफै पनि